दर्शकवृन्द, यति बेला शिक्षा मन्त्री महावीर पुन सिभिल हस्पिटलमा आउनु भएको छ,
त्यो बुवालाई दिनु पऱ्यो नि त,
आइसकेपट्टि हुनुहुन्छ। अब यहाँबाट झरेपछि बाहिरै जाने हो हजुर, नआउँदा पनि हुन्छ, सबै भेटेर सबै गरिसकेको छ, आउँदाखेरि भेट हुँदैन होला।
छोरालाई चाहिँ उ गर्नु है त, भित्र लानु मिल्दैन क्या। अनि त्यो अनि अरू केही समस्याहरू छ भने समस्याहरू चाहिँ बताइहाल्नु पर्यो।
समस्या त सब बाबुलाई पढाउनु पर्छ सर, सिए पढ्छ।
होइन, पढाउनेको त कुरै छोडौँ न, पढाउनेको कुरो त फिकरै नगर्नु, त्योभन्दा बाहेक के अरू कुराको समस्या?
हजुर। बाहेक त आर्थिकमा चाहिने सर, अलिकति आफूलाई खाना बस्नु।
यहाँ खाना बस्नुको लागि हाम्रो जेनजीको भाइहरूको याद छ, म त्यो भाइहरूलाई भन्छु है, खाना बस्नुको लागि केही समस्या भयो भने यो खाना बस्नुको लागि
हजुर।
बस्नलाई त अब यिनै छ, खाना चाहिँ अहिलेसम्म उहाँहरूले हजुर भाइ आफैले खानु भएको छ जस्तो लाग्छ
आफैले गरेको,
खाइरहेको।
हजुर क्यान्टिनमा।
तर त्यसको व्यवस्था पनि त हुनुपऱ्यो कुरुवाको, त्यो कुराहरू राखौँला।
हजुर।
कुरुवा त्यस्तो केही समस्या पऱ्यो भने टाढाको मान्छे, कालीकोट होइन त, कालीकोटको मान्छे गाह्रो हुन्छ नि।
हजुर। हजुर।
निस्किने क्रममा हुनुहुन्छ। मन्त्रीज्यू नमस्ते। हजुर, कस्तो पाउनुभयो यहाँको घाइतेको अवस्था चाहिँ?
ल भनौँ, यहाँ चाहिँ एकजना मात्र रहेछन्, अनि गोली लागेको रहेछ, अनि जे होस् भाइ आफैले भनेको हो, कालीकोटको भाइ रहेछ र इम्प्रुभ हुँदैछ, राम्रै हुँदैछ भनेछ, तर त्यो घाउ चाहिँ ठुलो छ, यो घाउ चाहिँ पुर्नलाई अलिकति टाइम लाग्छ।
हजुर हजुर। जे होस् आइसियुमा भए पनि बोल्न सक्ने अवस्थामा हुनुहुन्छ उहाँ।
बोल्न राम्रो छ, सबै छ, राम्रो छ।
हो
अब घाउ चाहिँ बाहिर ल्याउँदाखेरि इन्फेक्सन हुन्छ भनेर आइसियुमा राखेको रहेछ।
हजुर।
केही गुनासो थियो उहाँको तपाईँलाई भेटे पछाडि केही भन्नुभयो?
छैन, केही गुनासो छैन, पढाइ सिए पढ्दै रहेछ, पढाइको लागि चिन्ता नगर्नु, अब जे गर्नुपर्ने हो पहिला धैर्य गरेर निको हुनु, अनि त्यसपछि अरू कुरा गरौँला भन्ने।
आज कति घाइतेहरूलाई भेट्नुभयो मन्त्रीज्यू?
ट्रमा सेन्टरमा कति भेट्नुभयो, कस्तो पाउनुभयो त्यहाँ चाहिँ
ट्रमा सेन्टरमा कतिवटा 10, 12, 13वटा कतिलाई भेट्यो, अनि यहाँ त एकजना मात्रै रहेछ।
अवस्था के के देख्नुभयो घाइतेहरूको?
ट्रमामा चाहिँ?
घाइतेहरूको अवस्था यहाँको यो भइहाल्यो। ट्रमा सेन्टरमा चाहिँ एउटा चाहिँ एकदमै आइसियुमा चाहिँ होस आएको छैन अहिलेसम्म, 23 गतेदेखि अहिलेसम्मको। र अरू चाहिँ एकजनाको चाहिँ यो के भन्छ ढाँडकोमा चाहिँ गोली लागेको हुनाले उसको चाहिँ अलि प्यारालाइसै छ, प्यारालाइस आउँछ कि आउँदैन।
ओहो
अरूको चाहिँ ठिकै छ, अलिकति एकजनाको चाहिँ खुट्टा काटेको छ, अरूको चाहिँ जे होस् ठिकै रिकभर हुँदैछ।
हजुर हजुर। उहाँहरूका अभिभावकहरूले कस्तो प्रतिक्रिया दिनुभयो यहाँलाई?
अभिभावकहरू ठिकै छ, सबै राम्रो सेवा छ यहाँ, हामीलाई अहिले केही दुःख छैन भन्यो।
हजुर। अब के हुनसक्छ मन्त्रीज्यू, यहाँ आफैले त्यत्रो हेर्नुभएको छ बिजोग होइन? अब
अब त यहीँ यस्तो हो, यो बिरामीको त सबै किसिमको देखभालदेखि लिएर जस्तो के अरे मरेर गएकाहरूको त अब उनीहरूको क्षतिपूर्ति हुन्छ। अब यिनीहरूको पनि अब के कस्तो किसिमको क्षतिपूर्ति, उपचार मात्रै होइन क्या, उपचार त भइहाल्यो होइन, उपचार बाहेक के कस्तो किसिमको क्षतिपूर्ति त्यो सबै किसिमको सरसल्लाह चाहिँ हुन्छ र त्यो क्षतिपूर्ति चाहिँ हुन्छ। जस्तो अब यो पढाइ गरिरहेछन् नि, उता पनि दुई तिनजना जति त विद्यार्थी नै थिए, यहाँ पनि एकजना यो पनि विद्यार्थी रहेछन्। अब यस्तो विद्यार्थीहरूको त अब उनीहरूको त पढाइ त गरिदिनु पऱ्यो नि, पढाइको शुल्कहरू त सबै तिर्दिनु पऱ्यो पढ्ने।
हजुर।
पढाइ मात्र कि त्यो बाहेक पनि केही सहुलियतहरू उहाँहरू?
अब पढेपछि अब त्यसपछिको सहुलियतहरू पनि आउँछ होला, त्यसपछि पढाइपछि रोजगारीको कुरा आउला, यो कुराहरू सबै चाहिँ छलफल गर्नु पऱ्यो, हेर्नु पऱ्यो, हेर्छ होइन, हेर्नु पऱ्यो।
सरकारले हेर्छ, केही न केही गर्छ। मन्त्रीज्यू, अर्को कुरा चाहिँ जसरी यहाँले फुल पनि दिनुभयो, स्याउ पनि दिनुभयो नि आफ्नो आफन्तहरूलाई, के थियो त्यसको मिनिङ चाहिँ भन्न मिल्छ?
फुल मात्र दिने भनेको थियो, मैले चाहिँ स्याउ ल्याऊ भनेर स्याउ ल्याएको हो, किनभने फुल दिएर त फुल त खानु हुँदैन होइन, स्याउ ल्यायो भने स्याउ चाहिँ खानु हुन्छ भनेर स्याउ दियो,
हजुर। हो हो, किनभने बिरामी भेट्न जाँदा केही न केही लाने जुन छ चलन होइन, त्यही अनुसार।
त्यही हो। बरु फुलको सट्टामा स्याउ ल्यायो भने स्याउ खानु हुन्छ।
हो, अरू हस्पिटल पनि पुग्दै हुनुहुन्छ हजुर?
अब टिचिङ हस्पिटल।
ए, विभिन्न ठाउँमा जाँदै हुनुहुन्छ।
ल यति है त, ल धन्यवाद।
हस्, धन्यवाद सर। हस् मन्त्रीज्यू। यति बेला मन्त्री महावीर पुन भर्खरै निस्किनु भएको छ सिभिल हस्पिटलबाट। विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन निस्किने क्रममा हुनुहुन्छ। उहाँले यस अगाडि ट्रमा सेन्टरमा हेरिसक्नु भएको छ घाइतेहरूलाई। आज दर्जन बढी घाइतेहरूको उहाँले निरीक्षण गर्नुभएको छ र यहाँ निस्किने क्रममा हुनुहुन्छ। देखिरहनु भएको छ, यो दसैँको मुखमा छौँ। यद्यपि उहाँले बिदा शनिबारको दिन पनि केही न केही गर्दै हुनुहुन्छ, खाली बस्नुभएको छैन। उहाँ आफै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। सिभिल हस्पिटलको प्राङ्गणबाट छौँ। यति बेला विज्ञान प्रविधि मन्त्रीको एउटा सादगी जीवन देख्न सक्नुहुन्छ, अथवा उहाँको जुन किसिमको बिरामीहरूलाई पनि स्याउ र फुलले उहाँले सम्मान गर्नुभएको छ, बिरामीका आफन्तहरूलाई सहयोग गर्नुभएको छ। हुनसक्छ तिनवटा चारवटा स्याउका दानाहरू हुन सक्छन्, तर त्यसको मिनिङ ठुलो हुन्छ। त्यस अर्थबाट पनि उहाँहरू यसरी विभिन्न हस्पिटलमा गएर बिरामीहरूको हेरचाह गर्दै हुनुहुन्छ। यो क्रममा पनि हामीले सिभिल हस्पिटलमा उहाँको आगमन देख्यौँ र निकै उत्साह देख्यौँ। वास्तवमै दर्शकवृन्द, गत भदौको 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसबाट पुगेको क्षति, अहिले पनि हस्पिटलमा धेरै बिरामीहरू हुनुहुन्छ। उहाँले राष्ट्रिय ट्रमा सेन्टरमा पुगेर 10 जनाभन्दा बढी बिरामीहरूको अवलोकन गर्नुभएको छ भने यता जो आइसियुमा हुनुहुन्छ सिभिल हस्पिटलमा एकजना बिरामी घाइते, जति बेला उहाँलाई गोली लाग्यो र पढाइदेखि लिएर कतिपयका समस्याहरूको विषयमा सरकार गम्भीर छ भनेर शिक्षा मन्त्रीले भन्नुभएको छ महावीर पुन। र धेरैले यो एउटा भाषणभन्दा पनि व्यवहारमा कार्यान्वयनमा चाहिँ जोड दिन्छ है अहिलेको सरकारले भन्ने आशा पनि गरेका छन्। र के हुन्छ हामी भोलिका दिनमा हेर्दै जाउँला। यद्यपि अहिले जुन अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले, सिभिल हस्पिटल जहाँ चाहिँ अगाडिपट्टि संसद भवन अथवा बानेश्वरको रोड मुख्य आन्दोलन चर्केको ठाउँ र यहाँ चाहिँ सुरुवातमा धेरै जस्तो घाइतेहरू यो हस्पिटलमा हुनुहुन्थ्यो। सिभिल हस्पिटलमा दर्जनौँ घाइतेहरू र त्यसपछि यहाँ नसकिसकेपछि, यहाँ नअटिसकेपछि 23 गते नै धेरै ठाउँमा सारियो बिरामीहरूलाई, घाइतेहरूलाई। र अझ 24 गते त धेरै बिरामीहरू घाइतेहरू थपिए यहाँनिर र उनीहरूलाई पनि उपचार गरियो र धेरैको डिस्चार्ज गरियो। र अहिले भर्खरै मात्र भने एकजना मात्रै बिरामी यो सिभिल हस्पिटलमा हुनुहुन्छ। यति बेला हामी मध्य दशैँमा रहेका छौँ। दशैँ लागिसकेको छ, धेरै व्यक्तित्वहरू गाउँघर जाने क्रम बढेको छ र कतिपय घाइतेका अब मृतक 73-74 जना जो मर्नुभयो, जेनजी आन्दोलनमा शहीद हुनुभयो, उहाँहरूले वीरगति प्राप्त गर्नुभयो, उहाँहरूको त पीडा छुट्टै छ, परिवारमा शोक छँदैछ। त्यसबाहेक घाइतेहरूको परिवारमा पनि शोक छ, पीडा छ र कतिपय हस्पिटलको बसाइ छ, यहाँको खानपानका कुराहरू, यहाँको बसाइको अवस्था के छ भनेर मन्त्री महावीर पुनले सोध्नु भएको छ। निकै आफ्नोपनको आभास दिलाउनु भएको छ मन्त्री पुनले। र उहाँले जुन निरीक्षण गर्नुभयो त्यसपछि भर्खरै उहाँ सिभिल हस्पिटलबाट फेरि टिचिङ हस्पिटलतर्फ प्रस्थान गर्नुभएको छ। र जेनजी आन्दोलनका जो अहिले पछिल्लो समय हामी नेपालका संयोजक पनि सुदन गुरुङ, उनी आफै पनि राष्ट्रिय ट्रमा सेन्टरमा मन्त्री पुनसँगै सहभागी हुनुहुन्थ्यो। यद्यपि अहिले सिभिल हस्पिटलमा भने मन्त्री पुन र केही सुरक्षाकर्मी उहाँका सहयोगी बाहेक अरू हामीले देखेनौँ। र वास्तवमै दर्शकवृन्द, यो दशैँको मुखमा यो अवस्थामा चाहिँ कसरी अब घाइतेहरूको उपचार, आफन्तहरूप्रतिको ढाडस, सरकारको उपस्थिति, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसलाई मध्यनजर गर्दै जसरी मन्त्री महावीर पुन यहाँ आउनुभयो, हामीले स्मरण पनि गराइरहेका छौँ। भदौ 23 र 24 गते भएको विध्वंसात्मक पनि भयो 24मा र युवाहरूको विद्रोह, एउटा सचेत शिक्षित पुस्ताको विद्रोह जसले एउटा परिवर्तन ल्याएको छ। यथास्थितिवाद, सत्ताको लोभ र पिरामिड शैलीमा अथवा एउटा त्यो रोटेपिङ शैलीमा उही व्यक्तिहरू मात्रै सत्तामा घुमिरहने प्रवृत्तिलाई ठुलो पाठ सिकाएको र त्यहाँ भएका प्रवृत्तिहरू केही हदसम्म भए पनि हटाउन युवा पुस्ता सफल भएको छ। र सुशीला कार्कीको नेतृत्वमा जुन अन्तरिम सरकार बनेको छ, त्यस क्याबिनेटका शिक्षा मन्त्री महावीर पुन जो आफै पनि केशर महल स्थित मन्त्रालयमै बस्नुहुन्छ, कुनै मन्त्री क्वार्टर अथवा गाडी सुविधाहरू धेरै लिनुभएको छैन। यो आवश्यक पर्दा कतै जानु पर्दा मन्त्री परिषद बैठक हुनसक्छ, हस्पिटलतर्फ हुनसक्छ, त्यतातर्फ जाँदा चाहिँ उहाँले यसरी गाडी प्रयोग गर्नुहुन्छ। यद्यपि त्यसबाहेक खासै उहाँले सरकारी गाडी प्रयोग गर्ने अथवा निवास प्रयोग गर्ने गर्नुभएको छैन। उहाँ आफै पनि मन्त्री निवासमै नभएर मन्त्रालयभित्रकै एउटा कोठामा बस्नुहुन्छ। र हामीले देखायौँ यो सिभिल हस्पिटलमा जुन मन्त्री पुनको आगमन, महावीर पुनको आगमन र उहाँप्रति आम जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको आफन्तहरूको प्रतिक्रिया पनि हामीले राख्यौँ। र वास्तवमै फेरि उहाँले अरू हस्पिटलमा पनि गएर बिरामीहरूको अवस्था, स्वास्थ्य उपचार, बसाई, खानपान लगायतको विषयमा बुझ्दै हुनुहुन्छ।